चुनाव जितेर अबिर माला समेत लगाइसकेका उम्मेद्वारले माला फुकालेर अर्कोलाई बधाई दिनु पर्यो भने कस्तो होला? धरान उपमहानगरपालिका वडा नम्बर 7 को उपचुनावमा यस्तै भएको छ। धरान उपमहानगरपालिकाको मेयर र वडाध्यक्ष दुवैमा नेपाली कांग्रेसले जितेको भनेर विजय जुलुस पनि हुँदै थियो। तर एकाएक वडा नम्बर 7 को वडाध्यक्षमा नेकपाका जीवन सुवेदीले एक मतले जितेको आधिकारिक घोषणापछि अबिर माला लगाएर विजयोत्सवमा रहेका कांग्रेसका सुवर्ण पालिखेले माला फुकाल्नु पर्यो। विजय उत्सव मनाइसकेपछि उनी एक मतले हारेको जानकारी निर्वाचन आयोगले गराएपछि उनले अबिर पुछेर माला फुकाले। नेकपाका जीवन सुवेदी 622 मतले विजयी भए भने पालिखे 621 मतमा रोकिए। कांग्रेसले परिणाम अस्वीकार गर्दै सुरुमा पुनः मतगणनाको माग गरेको थियो, तर पुनः मतगणना भएन र निर्वाचन अधिकृतले सुवेदीलाई नै विजयीको प्रमाणपत्र दिए। वडाध्यक्षमा निर्वाचित सुवेदी 2074को चुनावमा वडा सदस्य निर्वाचित भएका थिए। उनी 2054मै वडाध्यक्ष भइसकेका तत्कालीन एमालेका पुराना नेता हुन्। धरान 7का वडाध्यक्ष भुवन मोक्तानको निधनपछि उपचुनाव भएको हो। मोक्तान एमालेबाट निर्वाचित भएका थिए।